लगाऊ सबैले शिरमा टोपी ढल्काएर लगाऊ, लगाऊ सबैले शिरमा टोपी ढल्काएर लगाऊ, अग्लो शिर ठडाई मुहार टल्काएर लगाऊ।
नेपाली पहिचान र गौरवको प्रतीक ढाका टोपीको सम्मानमा सर्लाहीको हरियोनमा 13औं राष्ट्रिय ढाका टोपी दिवस भव्य रूपमा मनाइएको छ। हरियोन नगरपालिका वडा नम्बर 11 को आयोजनामा सम्पन्न कार्यक्रम वडा अध्यक्ष शेख महबुब रेजाको अध्यक्षता तथा मधेस प्रदेश सरकारका ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री जवाहरलाल कुशवाहाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। वडा सचिव कृष्ण कुमार शर्माले सञ्चालन गरेको कार्यक्रममा वडा सदस्य गीता राउतले सहभागीहरूलाई स्वागत मन्तव्य राखेकी थिइन्। कार्यक्रममा प्रमुख अतिथि मन्त्री कुशवाहालाई वडा कार्यालयको तर्फबाट दोसल्ला ओढाई कदरपत्रले सम्मान गरिएको थियो। सो अवसरमा वक्ताहरूले नेपाली ढाका टोपीको आवश्यकता, राष्ट्रिय पहिचान र सांस्कृतिक महत्त्वका विषयमा आआफ्नो धारणा राखेका थिए। एमाले नेता एवं पूर्व पत्रकार चुडामणि वाग्लेले ढाका टोपीको महत्त्वबारे यसरी बताए। उनले ढाका टोपी लगाउँदा सुरक्षित महसुस हुने गरेको पनि बताए।
टोपी दिवसको विशेष महत्त्व छ र तीन प्रकारले चाहिँ यो महत्त्वलाई व्याख्या गर्न सकिन्छ। एउटा नेपाली राष्ट्रियताको प्रतीक हो। यो नेपाली राष्ट्रियताको प्रतीक भइरहँदाखेरि चाहिँ निश्चित जात, भाषा, भाषी भन्ने मात्रै कुरो होइन। यो टोपीले एउटा सगरमाथाको प्रतीकको एउटा निर्धारण पनि गर्छ र टोपीले सबैलाई एउटा गौरव महसुस पनि गर्छ। त्यो हिसाबले पनि यो टोपीले हामीलाई प्रेरणा दिन्छ र यो टोपी ढाका टोपीमा चाहिँ छिर्के मिर्के विभिन्न रङहरू हुन्छन्। त्यसले नेपालका भाषा भाषी, जात जाति, समुदाय, धर्मलाई यो प्रतिनिधित्व गर्छ। त्यसको पनि एउटा खास महत्त्व रहेको छ र टोपीले हामीलाई पहिचान दिन्छ। यो पहिचान चाहिँ देश विदेशमा हामी जहाँ गए पनि एउटा टोपी लगायौँ भने नेपाली भनिरहनु पर्दैन, यो सगरमाथाको देशको मान्छे रहेछ, यो चाहिँ एउटा नेपालको नागरिक रहेछ भन्ने थाहा हुन्छ। त्यसले पनि यो टोपीको महत्त्व छ। म पनि पहिले ढाका टोपी लगाउँदैन थिएँ, यसको महत्त्व अलि ढिलै बुझेको हो, तर करिब 20 वर्ष भयो होला मैले नियमित रूपमा ढाका टोपी लगाउन थालेको र नछोडेको। र यो ढाका टोपी लगाउँदाखेरि चाहिँ अलिकति गर्वको महसुस हुने, अलिकति स्वाभिमानको महसुस हुने र आफ्नो शिरमा ढाका टोपी लगाउँदाखेरि केही न केहीले सुरक्षा दिएको जस्तो अनुभूति मलाई भइरहेछ।
राष्ट्रिय ढाका टोपी दिवसको शुभकामना दिँदै महिला नेत्री सोनु कुमारी बमजनले ढाका टोपी जस्तै अन्य समुदायको पहिचान झल्कने पोसाकलाई पनि दिवस मनाएर चिनाउनु पर्ने बताइन्।
तामाङ समुदायले आफ्नै वेशभूषा टोपी छ। त्यसै गरी विभिन्न हाम्रो मधेस प्रदेशमा चाहिँ धोती गम्छीहरू लगाएर चाहिँ आफ्नो आफ्नो के अरे समुदाय झल्काउने खालका चाहिँ वेशभूषाहरू छन्। विभिन्न जात विभिन्न धर्मको चाहिँ आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नै वेशभूषा, आफ्नै टोपी छन् र यसलाई पनि चाहिँ समग्र रूपमा चाहिँ एउटा राष्ट्रियता झल्काउने किसिमको कुराहरूमा पनि हामीले अगाडि बढाउनु पर्छ। र यो ढाका टोपी दिवस अब जनवरी इङ्ग्लिस फर्स्टमा नेपाल अधिराज्यभरि मनाइराखेको अवस्थाहरू छ। यसको आफ्नै विशेषता, मूल्य मान्यता छ।
नेकपाका नेता अर्जुन पन्तले नेपालीको पहिचानसँग जोडिएको टोपी सबै दिन सबै ठाउँमा जाँदा बस्दा लगाउनु पर्ने बताए।
यो टोपीको बारेमा हामीले धेरै कुरा भनिराख्नु पर्दैन। हामीलाई संसारभरि नै ढाका टोपीले नेपाली हो भनेर एउटा पहिचान दिलाउँछ। हामी जहाँसुकै जुनसुकै कुनामा रहे पनि हामी नेपाली हो भन्ने यो हाम्रो पहिचानलाई सधैँभरि झल्काइरहेको छ। हामीले आजको दिन मात्रै यो टोपी लगाएर टोपी दिवस मनाउने होइन, हामी सबै नेपालीहरूले सदाबहार हामी जहाँ हुँदाखेरि पनि, जहाँ बस्दाखेरि पनि, जहाँ जाँदाखेरि पनि यो टोपीलाई हामीले एउटा चाहिँ ग्रहण गरेर हाम्रो पहिचानलाई सधैँ हामीले जीवितै राख्नुपर्छ। यसलाई हामीले अगाडि बढाउनुपर्छ।
नेकपा एमाले हरियोन नगरका अध्यक्ष सीताराम पोखरेलले देश विदेशमा नेपाली भनेर चिनाउने भनेकै ढाका टोपी भएको बताए।
म इन्डिया जाँदाखेरि बैतडीको एकजना साथीले टोपी लाउनु भएको थियो, त्यहाँ सबैले उहाँलाई नेपाली भनेको थियो, तर हामीले टोपी लगाएका थिएनौँ। हामीले परिचय दिनु पर्यो, तपाईँ नेपाली हो भनेर चाहिँ सबैले थाहा पाउँछ। र यो पहिचान हो, टोपी भनेको हाम्रो पहिचान हो, नेपालीको पहिचान हो। यसमा अरू कुरा केही जोड्न जरुरी छैन।
यो नेपालीको पहिचान सबैले चिन्ने भएको हुनाले यसको महत्त्व दिन प्रतिदिन बढेको पनि छ र आफ्नो परिचय पहिचान हामीले दिन सक्नुपर्छ।
पूर्व प्रदेश सभा सदस्य दिल्ली उप्रेतीले पनि ढाका टोपीको महत्त्व विदेश भ्रमणमा जाँदा थाहा पाएको सुनाए।
म दोहा एयरपोर्टमा थिएँ, टोपी लगाइराखेका थिएँ। मैले यही टोपी लगाए बापत यति सहयोग पाएँ। त्यो समुद्र पुरेर बनाएको एयरपोर्ट रहेछ, समुद्रको छेउमा घुम्नलाई पनि मलाई बडा राम्रोसँग चाहिँ नेपाल से आयो भनेर भन्यो। मलाई यति माया गरे, त्यो सारा त्यहाँको चाहिँ 7-8 7 घन्टा जति त्यो मेरो ट्रान्जिट थियो, त्यो घुम्ने त्यो टोपी लगाए बापत मैले त्यो चाहिँ सहयोग पाएँ। मान्छेले पोसाकले पनि त्यतिसँग चाहिँ मान्छेको पहिचान हुँदो रहेछ र वास्तवमा हाम्रो संस्कृतिलाई हाम्रो पहिचान विश्वभरि चिनाउने चिज यो ढाका टोपी हो।
प्रमुख अतिथि मन्त्री जवाहरलाल कुशवाहाले जुनसुकै धर्म वा राजनीतिक पार्टीसँग जोडिए पनि ढाका टोपीले सबैलाई एक ढिक्का बनाएको बताए।
हामी जुनै धर्म, जाति, लिङ्गका हौँ, हामी कुनै राजनीतिसँग हामी जोडिएका हौँ, तर हाम्रो पहिचान, हाम्रो राष्ट्रियताका सवालमा हामी जहिले पनि एक स्वर हुनुपर्छ अनि मात्रै हाम्रो राष्ट्रियताको पहिचान हुन्छ।
कार्यक्रमका सभापति हरियोन 11 का वडा अध्यक्ष शेख महबुब रेजाले आफ्नो बुवाको प्रेरणाले ढाका टोपी प्रतिको मोह जागेको बताउँदै धर्म संस्कृतिभन्दा माथि उठेर ढाका टोपी लगाउने गरेको बताए।
ढाका टोपी म आफू यो समाजमा पहिचान बन्नुभन्दा पहिलेदेखि, म जनप्रतिनिधि हुनुभन्दा पहिलेदेखि ढाका टोपी लाउने बानी बस्यो। मलाई प्रेरणा आयो, मेरो बाबाबाट प्रेरणा आयो। बुवाले टोपी लाउनुहुन्थ्यो, मलाई त्यो गर्व भयो। किन गर्व भयो भने धर्मले संस्कृतिले मुस्लिम भए पनि म नेपालमा जन्मे, नेपालमा हुर्के र नेपाली पहिचान मेरो हिमाल जस्तै विश्वमा चिनाउने ढाका टोपी। म एउटा धर्म संस्कृतिले नमाज पढ्न जाँदा म इस्लाम धर्मले लगाउने टोपी लाउँछु, तर म राष्ट्रियताको सवालमा त्यो आफ्नो संस्कृति धर्मभन्दा माथि उठिरहँदा म त्यो बेला राष्ट्रियलाई सम्झिन्छु, म राष्ट्रिय ढाका टोपी लाउँछु।
कार्यक्रममा हरियोन नगरपालिकाका मेयर रमेश कुमार बुढाथोकी कमल, उपमेयर हरिमाया घलान, एमाले सर्लाहीका उपाध्यक्ष विदुर कुमार प्याकुरेल, कंग्रेस नेता डाकुरनाथ खतिवडा, तामाङ घेदुङ हरियोनकी अध्यक्ष तारा घलान, विभिन्न राजनीतिक सामाजिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो। नेपालमा ढाका टोपीको प्रचलन 20औं शताब्दीको सुरुवात कालमा राणाहरूले सुरु गरेको इतिहास छ। सर्लाहीमा हरियोन 11ले हरेक वर्ष राष्ट्रिय ढाका टोपी दिवस मनाउँदै नेपाली मौलिक संस्कृतिको जगेर्ना गर्दै आएको छ।
यो मेरो टोपी।